यो देशमा जुन अहिले भ्रष्टाचार मौलाइरहेको छ, यो हामीले भनेको होइन, भ्रष्टाचार मौलाएको ट्रान्सपरेन्सी इन्टरनेसनल करप्सन इन्डेक्सले बताएको छ। एक वर्ष दुई वर्ष अगाडि हामी 122औं पोजिसनमा थियौं, अहिले घटेर 124औंमा पुगिसक्यौं। यो त्यस्तो दुर्भाग्य के हुन सक्छ? जहाँ करप्सन मौलाउँछ त्यहाँ रुल अफ ल हुँदैन। मेरा नेपाल प्रहरीका साथीहरू यहाँ सयौं मात्रामा आउनुहुन्छ, उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने, साथी हो, देशमा कानुनी राज्यलाई प्रवर्तन गर्नको लागि तपाईहरू इलिगल अर्डर कसैको पनि नमान्नुहोस्। तपाईहरू हामीलाई म्यानेज गर्न आउनु पर्दैन। तपाई अपराध, अपराधी, तस्करलाई पक्रिन जानुहोस्। म फेरि भन्छु, मेरो साथी, म 29 वर्ष काम गरेको साथीहरूलाई भन्छु, तपाईहरू हामी जस्तो शान्तिप्रिय शान्तसँग चाहिँ डेमोन्स्ट्रेसनमा लाग्नेको म्यानेज गर्न आउनु पर्दैन। तपाईहरू यो देशका अपराध, अपराधी, तस्करीलाई कानुनको दायरामा ल्याउन जानुहोस्। धनीलाई चाहिँ गरिबलाई ऐन हुन्छ, हामीलाई रुल अफ ल, कानुनको लागि सबै समान हो भन्ने हाम्रो आवाज हो। यदि हामीले देशमा चेन्ज चाहने भए पहिला हामी चेन्ज हौँ अनि देशको लागि चेन्जको लागि लडौँ।
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
म यहाँहरूलाई आज स्याल्युट गर्न चाहन्छु। म किन यहाँहरूलाई स्याल्युट गर्न चाहन्छु भने यहाँहरूले अत्यन्त शान्तिपूर्वक, अत्यन्त देशको कानुनलाई मानेर आफ्नो अधिकार प्रयोग गरिरहनु भएको छ।
नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलज्यूलाई म यस स्टेजमा निम्त्याउन चाहन्छु। पूर्व डीआईजी रमेश खरेलज्यू।
सबैलाई नमस्कार। आदरणीय विशिष्ट व्यक्तित्वहरू, सबभन्दा पहिला त म यहाँहरूलाई आज स्याल्युट गर्न चाहन्छु। म किन यहाँहरूलाई स्याल्युट गर्न चाहन्छु भने यहाँहरूले अत्यन्त शान्तिपूर्वक, अत्यन्त देशको कानुनलाई मानेर आफ्नो अधिकार प्रयोग गरिरहनु भएको छ। मैले 29 वर्ष नेपाल प्रहरीमा सेवा गरेँ। नेपाल प्रहरीमा 29 वर्ष सेवा गरेर राजीनामा दिएर आज म तपाईहरूको सामुन्ने तपाईहरूको आवाजलाई शान्तिपूर्वक आवाज, कानुन सम्मत आवाज, संविधानले दिएको अधिकारको चाहिँ आवाज बुलन्द गर्नुको लागि तपाईहरूको ओष्ठेमा यसले म साथ दिन चाहन्छु। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूले यत्रो ठुलो डेमोन्स्ट्रेसनमा पनि ट्राफिक म्यानेजमेन्टमा तपाईहरूले साथ दिनुभयो, तपाईहरूले शान्तिपूर्वक अगाडि बढिरहनु भएको छ, तपाईहरूले निषेधित क्षेत्रको रेस्पेक्ट गर्नुभएको छ। म तपाईहरूलाई आगामी दिनहरूमा पनि हाम्रो यो शान्तिपूर्ण आवाजहरू बुलन्द गर्नको लागि पहिला तपाई हामी जो लिड गरिरहेका छौँ, जसले आवाज उठाइरहेका छौँ, पहिला तपाई हामी ठिक हुनुपर्छ अनि अरूलाई ठिक बनाउनुपर्छ। तपाई हामी ठिक नहुने अरूलाई ठिक भन्न सुहाउँदैन, नैतिकताले दिँदैन। आजैबाट हामी ठिक बनौँ, हामी be the change to see the change in the world, to see the change in the Nepal. म धेरै समय यहाँहरूको लिन्न। अहिले देशमा अहिले देखेको विथिति, कानुनको चाहिँ रुल अफ लको चाहिँ गरिएको चाहिँ नाङ्गो नाच, संविधानको स्पिरिट अनुसार चल्न नसकेकोमा तपाईहरूले जुन एउटा आवाज उठाउनु भएको छ, यसको लागि मेरो अब आजका दिनदेखि तपाईहरूको साथ हुनेछ। तर म फेरि अनुरोध गर्दछु, हामी शान्तिपूर्वक हाम्रो आवाज हामीले उठाउनु पर्दछ। यो डेमोन्स्ट्रेसन सिद्धिसकेपछि पनि हामीले एउटा उदाहरण म यहाँहरूलाई अनुरोध गर्दछु, यहाँ भएका फोहोरहरू के के छन्, अननोइङली गएको फोहोरहरू पनि हामीले उठाएर कुनै एउटा राम्रो ठाउँमा राखिदिनुपर्छ। र अर्को कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, म 29 वर्ष नेपाल प्रहरीमा जागिर खाएको, अहिले मेरा नेपाल प्रहरीका साथीहरू यहाँ सयौं मात्रामा आउनुहुन्छ। उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने, साथी हो, देशमा कानुनी राज्यलाई प्रवर्तन गर्नको लागि तपाईहरू इलिगल अर्डर कसैको पनि नमान्नुहोस्। तपाईहरू आफ्नो ब्रह्म प्रयोग गर्नुहोस्। तपाईहरूले सिकेको ज्ञान, सिप, कौशल, तपाईहरूले इन्टरनेसनल क्षेत्रमा जुन हासिल गरेको कौशल, प्रोफेसनलिजम जनता सेवा गरेर बिताउनुहोस्। अब आउने अर्को शान्तिपूर्वक जुलुसमा यत्रो प्रहरीको रिसोर्सेस हामीलाई चाहिँदैन। हामी रेस्पेक्ट गर्छौं, हामी सबै देशको कानुनको सम्मान गर्छौं र हामी तपाईहरूलाई के भन्छौँ भने, तपाईहरू हामीलाई म्यानेज गर्न आउनु पर्दैन, तपाई अपराध, अपराधी, तस्करलाई पक्रिन जानुहोस्। म फेरि भन्छु, मेरो साथी, म 29 वर्ष काम गरेको साथीहरूलाई भन्छु, तपाईहरू हामी जस्तो शान्तिप्रिय शान्तसँग चाहिँ डेमोन्स्ट्रेसनमा लाग्नेको म्यानेज गर्न आउनु पर्दैन। तपाईहरू यो देशका अपराध, अपराधी, तस्करीलाई कानुनको दायरामा ल्याउन जानुहोस्। र यो देशमा जुन अहिले भ्रष्टाचार मौलाइरहेको र यो देशमा जुन अहिले भ्रष्टाचार मौलाइरहेको छ, यो हामीले भनेको होइन, भ्रष्टाचार मौलाएको ट्रान्सपरेन्सी इन्टरनेसनल करप्सन इन्डेक्सले बताएको छ। एक वर्ष दुई वर्ष अगाडि हामी 122औं पोजिसनमा थियौं, अहिले घटेर 124औंमा पुगिसक्यौं। यो जस्तो दुर्भाग्य के हुन सक्छ? जहाँ करप्सन मौलाउँछ त्यहाँ रुल अफ ल हुँदैन, धनीलाई चैन गरिबलाई ऐन हुन्छ। हामीलाई रुल अफ ल, कानुनको लागि सबै समान हो भन्ने हाम्रो आवाज हो। आज यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। फेरि यहाँहरूलाई म अनुरोध गर्छु, यदि हामीले देशमा चेन्ज चाहने भए पहिला हामी चेन्ज हौँ अनि देशको लागि चेन्जको लागि लडौँ। धन्यवाद, नमस्कार।
धन्यवाद 3 करोड नेपालीका ढुकढुकी रमेश खरेलज्यूलाई। हामी यो मासलाई संयमित हुन म अनुरोध गर्दछु, यो मासलाई संयमित हुन अनुरोध गर्दछु। हामीले भर्खरै निरौला पन्तलाई न्याय दिए, न्याय दिने मान्छे यहाँ हुनुहुन्छ, कसले न्याय दिन्छ? निरौला पन्तको न्याय त 18 लाखमा बिकिसक्यो। न्याय दिने मान्छे त बल जबरजस्ती सरकारले चाहिँ डीआईजी पदबाट निष्क्रिय गरेर राजीनामा दिएर बाध्य बनाएर सडकमा झारिसक्नुभयो। अब त्यसको हामी परिकल्पना नगरौँ र म धेरै भूमिका बाहिरहन्न। अर्का वक्ताको रूपमा म विजय विश्वरज्यूलाई म यस स्टेजमा आमन्त्रित गर्दछु। विजय विश्वरज्यू।
उपस्थित जनसमुदाय, यहाँहरू सबैलाई म नमस्कार गर्न चाहन्छु र सर्वप्रथम आफ्नो कुरा राख्नुभन्दा अगाडि अहिले ट्रमा सेन्टरमा उपचार गरिराख्नुभएका नागरिक अभियन्ता, नेपालका लागि नेपालीका अभियन्ता ज्ञानेन्द्र शाहीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यो सबै कुरा चलिरहँदा मैले एउटा बाल्यकालमा पढेको कथा सम्झिरहेको छु, तपाईहरूले पनि पढ्नुभएको होला। अन्धेर नगरी चौपट राजा, टकाभर शेर टकाभर खाजा भनेको एउटा महामूर्ख राजा जसले कुरा नबुझिकन एउटा यस्तो निर्दोष व्यक्तिलाई सजाय दिएको थियो, पछि आफै झुन्डेर मर्यो। अहिलेको यो अवस्था अन्धेर नगरीका चौपट राजाहरूले सिर्जना गरिरहेका छन्। यी चौपट राजाहरूका दिन आइसकेका छन्, झुन्डिने दिन आउँदैछन् र तिनलाई जनताले झुन्ड्याउनेछन्। यिनीहरूले नझुन्ड्याइकन यिनीहरू चेत्नेवाला छैनन् अब। त्यसकारणले गर्दाखेरि तपाई हामी सबैले प्रत्येकले आज यहाँ कार्यक्रम जसरी उपस्थित भएका छौँ, हाम्रा गल्लीमा, टोलमा, समाजमा, साथीभाइमा गएर यो कुरालाई आह्वान गर्नका लागि अपिल गरौँ। अर्को कुरा म भन्न चाहन्छु, भर्खरै मात्र एउटा विदेशमा बस्ने नेपालीको रगत पसिनाले बनाउन लागि एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा एउटा कलाकार धुर्म सुन्तली फाउन्डेसनले गर्न लागेको कामलाई उहाँहरूले कलाकारमाथिको हमला हो त्यो। यो कलाकार हमलामाथि कलाकार विरुद्धको हमलाको घोर विरोध र भर्त्सना गर्न जरुरी छ। अब म आउन चाहन्छु, मैले उहाँको बारेमा के थाहा पाएँ भने गएको वैशाखमा उहाँले एउटा भिडियो बनाएर ज्ञानेन्द्र शाहीजीले राख्नु भएको रहेछ र त्यसमा उहाँले पत्रकारहरूलाई, म स्वयं पनि 26 वर्ष पत्रकारिता गरेको, अहिले पनि क्रियाशील सञ्चारकर्मी पनि हो म, र उहाँले भ्रष्टाचारका मतियारहरू भनेको भिडियो राख्नु भएको कुरा आयो। त्यो भिडियो मैले अहिलेसम्म भेटेको छैन र सँगै उहाँलाई अहिले साइबर क्राइम अनुसार चाहिँ उहाँलाई प्रहरी हिरासतमा राखेर उहाँलाई 5 दिनको कस्टडी थपिएको छ। यो अन्तर्गत साइबर क्राइम मैले आज मात्रै बिहान त्यसलाई सरसर्ती हेरेँ, के रहेछ साइबर क्राइम। साइबर क्राइममा सबैभन्दा ठुलो कुरा देशको राष्ट्रिय सूचनालाई ह्याक गर्ने या लिक गर्नेहरू एक, देशको अति गोप्य दस्तावेजलाई ह्याक गर्ने अपराध दुई, त्यस्तै गरेर कुनै व्यक्तिको व्यक्तिगत विषयमा अश्लील भिडियो या त्यो सम्बन्धी कुनै लेख लेखियो भने लगायतको कुरा छ। तर ज्ञानेन्द्र शाहीजीले व्यङ्ग्यात्मक रूपमा केवल ती पत्रकारहरू जो भ्रष्टाचारका मतियार हुन् सबैलाई भन्नुभएको छैन। यो कुरा पत्रकार साथीहरूले बुझ्न जरुरी छ। त्यस्तै गरेर यसमा कर्णाली प्रदेश, नेपाल पत्रकार महासंघ कर्णाली प्रदेश, त्यस्तै गरेर नेपाल पत्रकार महासंघको च्याप्टर शाखा सुर्खेत शाखाका साथीहरूले निवेदन दियो भन्ने कुरा पनि सुने मैले। माफ गर्नुहोला, पत्रकार महासंघले पत्रकारमाथि हुने कुनै पनि दुर्व्यवहार घटनामाथि प्रेस विज्ञप्ति निकाल्ने हो, अदालतमा मुद्दा दर्ता गर्ने होइन। यसकारण समग्रमा म भन्न चाहन्छु, उहाँमाथि लगाइएको यो साइबर क्राइमको जुन मुद्दा छ यो आजै फिर्ता हुनुपर्छ, होइन भने यो सडक तातिनेछ र सडक तातिएपछि कस्ता कस्ता राजा महाराजा रहेनन् भने यी चौपट राजाहरूको के औकात? यी चौपट राजाहरूलाई अब तह लगाउने दिन नजदिक आउँदैछन् र यसका निम्ति तपाई हामीले आज मात्र होइन हरेक दिन खबरदारी गरौँ। यहाँ धेरै वक्ता हुनुहुन्छ, म धेरै समय लिन चाहन्न। यहाँहरूले मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।